बस्ने ठाउँै छैन।
कहाँ बिस्तारो
घट्टै भन्छ, जाटो भन्छ, जाटो।
घटे भन्छ साटो है। यता बल्खुबाट आउने बाटो भयो, सिँढी चढ्दै उक्लिने छौँ आज। हेलो गाइस, नमस्कार। तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, हामीलाई पनि सन्चै छौँ। अब यहाँ सिँढी चढ्दैछौँ आज आदिनाथ मन्दिर। यहाँ सिँढी चढ्दै हिँड्दै जाँदै तपाईँहरूलाई देखाउँदै पुग्नेछौँ
पूजा गर्न आएको
होइन। सिँढी यही नै भयो, शीतल छ। आजको दिन रमाइलो राम्रो छ। गाह्रो त भएको छैन, भर्खर सुरु गऱ्यौँ होइन,
छैन। भगवान् कहाँ जानु पनि गाह्रो हुन्छ र, गाह्रै हुन्न।
हुन्न है।
अगाडिबाटै सिँढी चढिरहेका छौँ।
त्यही त, यो 3-4 वर्षै भयो हामी यो सिँढी नचढे है।
जहिले पनि गाडीमा पछाडिबाट उताबाट जाने, योपालि एकचोटि यहीँबाट चढौँ भनेर अगाडिबाटै।
ठिक छ गाइस, भिडियो चाहिँ नि अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब।
सेयर अवश्य गरिदिनु होला, हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला सबैजना साथीहरूले।
अब यो सिँढी चढ्दै उक्लिँदाखेरि मर्निङ वाकको लागि अति उपयुक्त ठाउँ। हामी ढिला भइसकेका छौँ, लगभग 9 बजिसकेका छ। बिहानै 7 बजीतिर आउने हो भनेदेखि त यहाँ मान्छे मर्निङ वाक आउने 6-7 बजीतिर आउँदा है भेट हुन्छ टन्नै। गाडीबाट जाँदाखेरि यो उता दक्षिणकाली हेटौँडा जाने बाटो यही नै भयो। हिँड्दै आइराख्नु भएको नि छ, जाँदै गर्नुभएका नि हुनुहुन्छ। सबैजना गाडीबाट माथि जाने भएकोले चाहिँ नि हिँड्ने चाहिँ नि कमै छ क्यारे अहिले 9 बजीतिर। मर्निङ वाक आउनेहरू
मात्र हिँड्छ नि धेरै जस्तो यहाँ सबै गाडी मोटरसाइकल पछाडिबाट जान्छ।
धेरै जस्तो त्यही त सजिलो अप्नाउँछ नि त सबलाई।
हामी पनि त्यस्तै गर्थ्यौँ पहिला त, अब योपालि एकचोटि हिँड्यौँ भनेर
त्यही त, हिजो आउँदाखेरि हामी गाडीबाट माथिसम्मै गयौँ हिजो बेलुका।
गयौँ। बेलुका नि एकचोटि यसो दर्शन गर्न आएको थियौँ।
ल, इचङ्गु नारायण, चाङ्गु नारायण होइन, परिक्रमा गरिहालौँ। बिसङ्गो नारायण पनि रहेछ ल है। है यता शेष नारायण रह्यो ल। हामी एक चक्कर पनि लगायौँ। विश्राम गर्नको लागि पार्टी पनि बनाइदिएको छँदैछ। गाह्रो भयो भने बिचमा विश्राम नि गर्न सक्नुभयो। पानी पऱ्यो भने पनि टेन्सन भएन। यहाँ बस्ने ठाउँहरू बनाइदिएछ, चेयरहरू। घना जङ्गल नै छ यहाँ, पुरा सल्लाहको रुखहरू रहेछ यहाँ। ल टोयलेट जानु पर्यो भने यहाँ रहेछ। खल यहाँको जग्गा गयो। ए बिचबिचमा मठ मन्दिरहरू पनि। सृष्टिकान्त लोकेश्वर, यो नालाको लोकेश्वर कर्णामे ज्यू, यो चाहिँ नि आनन्दादि लोकेश्वरकै यहीँको भयो। त्यसपछि कीर्तेश्वर जनबाहा, यहीँ यो जनबाहा ज्यू, सेतो मच्छिन्द्रनाथ, अनि यता रक्त विनायक, श्री गणेश, यता नि जल विनायक, अशोक विनायक। अब यत्तिकै हो, माथिसम्म सिँढी चढ्दै बिस्तारै उक्लिँदै जानुपर्ने नै छ। ठाउँ ठाउँमा विश्राम गर्ने ठाउँ राखिदिए भएर ठिकै भयो। चेयर पनि बनाइदिएको छ। खोइ म समाइदिन्छु दिन।
यो त
ल मिसेसलाई यहाँ बास्केट बोक्नु गाह्रो भयो होला।
फोटो खिच्छौँ भने दाइहरूले
ओहो का भगवान् शरण का छिगो टोली न नाप्लार का ठिक जोगा। हाम्रो यो भेटघाट भएको साथीहरू अनि मिसेसको पनि साथी ल,
मिसेसको बेस्ट फ्रेन्ड।
मिसेसको बेस्ट फ्रेन्ड रे ल अझ होइन
साथी भौजी न साथी
हो। ए हो ल, बिर्स्यो कि क्या हो यो मिसेसले पनि। ल हेर्नुहोस् है, बाटो बिचमा टक्क भेट भयो। ए बाटो बिचमा मठ मन्दिरहरू। हामी यताबाट मिसेस त अगाडि पुगिसकेको छ ल। यता हामी चाहिँ नि माथि मन्दिर परिसर छेउमा आइपुग्यौँ, गेटको नजिक नजिक आइपुग्यौँ। अब गेटबाट छिरेपछि त मन्दिर परिसर नै भइगयो।
छैन
गेटमा आइपुग्यौँ हामी, सजिलै भयो होइन, बिस्तारै आउँदाखेरि सजिलै हुँदो रहेछ। मन्दिर छेउमै आइपुग्यौँ अहिले। यहाँ भजन गान भइराखेकै छ। यो सानो घट्टा होइन, के भन्छ यसलाई? घट्टे भन्छ, साटो है। ल यहाँ चाहिँ नि यहीँ पिनेर तपाईँहरू पनि आउँदाखेरि यो अब मिलमा पिनेको भन्दा यो मास एकदम मिठो हुन्छ के अरे। मिसेसले यहाँ भित्रको लागि किनमेल गर्दैछन् पूजाको लागि। ल किनमेल हुँदैछ यहाँ पनि। हाम्रोतिरको साथीभाइहरू यहाँ भेटघाट भयो।
अर्ग्यानिक स्पेसलै कसैले चाहिन्छ भने।
त्यही त सानो घट्टामा पिनेको यहाँ अर्ग्यानिक छन्। सानो मानाको 100 रुपियाँ लिँदो रहेछ यहाँ। यो गाडी बिचमा सम्म ल्याएर छोटो हिँड्ने ठाउँ चाहिँ नि बाट आउने ठाउँ चाहिँ नि यही नै भयो। मन्दिर छिर्ने गेट चाहिँ नि यही नै भयो। यता मिसेसले पूजा हाल्दै छिन्, व्रतालुहरू यता बसिराख्नु भएको छन्।
बस्ने ठाउँै छैन।
हेर्नुहोस् अब मूल मन्दिर यही नै भयो। मैले सकेको देखाउन कोसिस गर्ने नै छु।
त्यसै छ भाइ
हेर्नुहोस् है, आज चाहिँ नि निकै भिडभाड रहेछ। हिजो बेलुका आउँदाखेरि त खासै भिडभाड थिएन, खाली खाली रहेछ। आरती गर्दै आज चाहिँ नि सन्ध्याकालीन दर्शन गर्न आएका थियौँ हामी। ल भाँडाकुँडा त यहाँ सबले भाँडा चाहिँ ल्याएर तास्ने। आदिनाथ सन्ध्याकालीन दर्शन। अहिले चाहिँ नि
म पूजा गरेर आउँछ है।
पूजा गरेर आउनु, निकै भिडभाड छ। अब ल मिसेस पूजा लिएर अगाडि बढेन्। यहाँ हाम्रो मैया पनि भेट भयो। त्यहाँ पूजा त्यहाँ सिमरनला हो ल। ल यता भजन गायन हुँदै ल भक्तजनहरूको
आजको त खिच्या मान्छे मात्रै आउने हो।
ल निकै भिडभाड छन्। ल ल माला पनि लिएर आइन् मिसेसले, पूजाआजा गरी। ल भाइगुन्जीमा ल मिसेसले आरती गर्दैछिन् यहाँ। कहाँ जल्न वल्का
हजुर
मिसेसले आरती गर्दैछिन्।
छले झोला
प्याउने।
का नु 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 प्याउने नु विजय डी मुजिल गानु। जय आरती जय। ल एकदम आज चाहिँ नि भिडभाड खुइछ, एकदम ठेलमेल गरेर निस्किनु पर्ने भयो त यहाँ। लाइनबद्ध रूपमा गइराख्नु भएको छन्। भगवान शरणका भिडियोलाई छको चाहिँ वेजुलका हिँसा का बिस्तारो का भिडियोलाई छको चाहिँ वेजुलका हिँसा तपाईँले हेर्नुहोस् यहाँ चाहिँ नि नाटको पूजाआजा सघायौँ होइन। अब हामी चाहिँ नि यो मन्दिरबाट निस्किन्छौँ। ल मन्दिरको पूजापछि निस्किएर यसो पेट पूजा गर्ने ठाउँ पर्यो यो। ल यसरी घट्टामा यहाँ ठाउँ ठाउँमा पिनेर किन्यौँ पनि क्यारे हामीले। ल हस् त आजलाई भिडियोलाई यहीँ सघाइदिउँ होला। लाइक सब्सक्राइब सेयर गर्नुभएको छैन भने जरुर गरिदिनु होला।
हाम्रो च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यस्तै यस्तै राम्रो राम्रो भिडियो ल्याउनेछौँ हामी। धन्यवाद हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा।
हस् त बाई।